साथीहरू यसलाई के भन्छ हेर्नुहोस् यहाँ। सिप्ली चाहिँ आज बब्बाल टिप्यो कि, तर झन्डै यहाँ लडेर त्यो खाएर कहाँ बस्छ अरे अँध्यारोमा, त्यतिखेर चाहिँ हान्ने हँ नाङ्गै भइराखेको।
होइन, बेलुकी
जङ्गलमा पनि यस्तो दामी दामी फुल रहेछ साथीहरू।
पर पाउँछ जाउँ आउनु।
हेलो नमस्ते आमा बुबा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मेरा साथीभाइहरूलाई अनि सेवारो। म चाहिँ दीपक लिम्बू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूलाई स्वागत छ आजको मेरो भ्लगमा। आज चाहिँ हामी सिप्ली टिप्नु जाँदैछौँ। अब यहाँदेखि हिँड्नु लागेको, अब के कस्तो हुन्छ बाटोमा भरे तपाईँहरूलाई देखाउने छु माथि पुगेर है त। हेर्दै गर्नुहोला मेरो भिडियो। कति वर्ष भयो होला है घर छोडेको?
दिनमा 20,000 कोइन हालिदियो, 20,000 अघि नै हालिदिन्थ्यो भन्दै थियो, खेल्नु भन्दै थियो, खेल्दिनँ। अब यति यति जति टिपियो भने त सोलिड आइडिया त खतरा लगाउनु पर पाउँछ जाउँ आउनु। यति यति भयो नि त
उहाँले
जाउँ,
ए लिनु पानी।
नपिउनु नि। त्यो माथि त होइन होइन।
ल लाग्यो है, पानी थाप्यो खाइयो, अब हिँड्यो।
बस्ने
ल हेर्नु यहाँनिर कति लामो केरा, थोरै लामो छैन यार। साथीहरू यसलाई के भन्छ हेर्नुहोस् यहाँ, घोङ्गारो हो कि के हो यो?
मेरो मनभित्रका
झन्डै माछाले घोचेर आन्द्रा निकाल्थ्यो मेरो यार। छनु पनि यस्तो तिखो तिखो छ यार, हेर त ल। साला यस्तोले त अनि मान्छे मर्दैन। ए मेरो हातमा हो कि ल्वात्त घोचिदिएछु। ए यहाँ तलतिर देखेर सिप्ली
कस्तो म नहेरे टुई टुई लाग्यो यार।
कस्तो दामी डुको डुको रहेछ र यहाँ म
म त यता त गीत गाउँदै पो चल्दै थिएँ होइन, यहाँ माथि अहिले हेर्छु त यस्तो रहेछ त्यो। के खतम त झोला निकाल्नुहोस् त अब।
सिप्लीको बोट एकैछिन ल। अब डुक्को डुक्को रहेछ त त्यहाँ त एक ठाउँ त नि।
ऊ यसको पनि टिप्नु है, हो त्यहाँको पनि ढुकुहरू छोटो छोटो पनि टिपिदिनु तलतिर।
त्यो लुङ्गालाई डुक्को डुक्को छ नि हेर्नु त ल, अलिकति सानो बोटमा है
यस्तो खालको भएको, यस्तो भयो भने त त्यो अहिलेको बोट यसमा
खतरा हुन्थ्यो होइन। सिप्ली चाहिँ आज बब्बाल टिप्यो कि, तर झन्डै यहाँ लडेर
यिनीहरूको किरा त सुरु हुनु लाग्यो अब। यहाँ हेर्नु त, उयो यहीँबाट त हो पाक्ने यो किरा, यहीँबाट अब डल्लो डल्लो पाक्छ क्या यो।
यो
खोइ त भरे यो कम त पाक्छ किराहरू।
यहाँ हलेसो हान्नु चाहिँ आउनु यसमा।
यो सबै तलतिर हेर्नु न किरा पाक्नु लाग्यो, यो पुरा रातै पाकिरहेको हुन्छ।
त्यो खाएर कहाँ बस्छ अरे अँध्यारोमा, त्यतिखेर चाहिँ हान्ने हँ
बेलुकी यस्तै खान्छ होइन, बेलुकी यस्तै खान्छ, यतातिर त आइपुग्दैन कि अनि तल तल जङ्गलमा, अनि ठ्याक्क पारी बस्नेछ कि वारी यतै कता बस्नेछ, ठ्याक्क यसरी
चेक गर्ने हेर्ने।
केटाहरूले यसरी कुरेर बसिरहेको छ क्या। जस्तै उयो बोटमा खाँदैछ भने यहीँबाट केही नगरी चुपचाप बस्यो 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 नि खान्छ खान्छ खान्छ, बेलुकी भएपछि होइन, अनि अघाएपछि जान्छ क्या सबै कुन चाहिँ रुखमा गएर बस्छ अब पारीतिर होइन, वारी त्यो ठ्याक्क हेरिराखेको हुन्छ, एकजना पारी बस्नुपर्छ एकजना यहाँ, अनि कुन चाहिँ रुखमा बस्यो त्यहाँ गयो, राति गयो, अनि टिपेपछि 8-9 बजे गयो, एउटा हान्छ उडेर जाँदैन त्यसो त।
जाँदैन हो र
अनि एउटै रुखबाट 20वटा झारेको यो पारीपट्टिको भाइहरूले
20वटा। ए त्यस्तो पो।
एक रातमा।
साला यसपालि हामी आउँ न एकचोटि शिकार खेल्नु माछालाई हलेसोको। यसपालि चाहिँ खतरा हलेसोको शिकार हुन्छ। त्यसको लागि यहाँ रुखहरू नाङ्गै भइराखेको। यो चाहिँ हलेसोको खाजा है,
यहाँ मुनि एउटा बाटो यहीँ भेट्दो रहेछ नि त्यो बाटो त।
हलेसोको खाजाहरू।
बसेर सुर्ती खानु पऱ्यो। कस्तो मजाको हावा पनि चल्यो नि त, सरर पारेर ओसम्म तल मान्छेहरू।
भिड त ओभर भिडै छ नि।
ए यो साइडको त लगभग लगभग हुन लागिसकेको छ है खिरा त, थुप्रो फुटिसक्यो।
हलेसोलाई चारो हुनु आँट्यो होइन, हलेसो यसपालि हान्नुपर्छ माछालाई, दर खानुपर्छ। यो रुखहरू, यो नाङ्गै रुख जति चाहिँ हलेसोको चारो हो। यो दाना फलेपछि चाहिँ मजाले। यहाँ पनि दुलो पारेको रहेछ।
हात ओभर ओभर भयो क्या।
यो बाटो हिँड्नेले होला क्या, ठाउँ ठाउँ तिर्खा लाग्छ होला, अनि काँटी ठ्याक्कै हानिदियो, पानी निकाल्यो खायो होइन।
त्यस्तो त्यो फुट्यो जोडेको दुख्नु होला है।
जस आज चाहिँ रमाइलो भयो हुनु चाहिँ,
कस्तो खालको कुरो है चिन्ने सबै लागेको छ त।
मेरोमा त लागेको छैन त,
यहाँ हेर्नु न कस्तो डरलाग्दो कुरो हो, हातमा पनि पो टाँसिन्छ त यार फेरि।
लुगा चाहिँ ओभर मैलो।
यी
यो अर्को खालको पहाडतिर बारीतिर पर्छ क्या यस्तो।
ल हिँड्नु, म यहाँ सुहाल्छु।
आज चाहिँ यस्तो खतरा सिप्ली टिप्नु आइएको थियो। हाम्रो अघिको बाटो त ऊ तलको जस्तो छ त हौ, तल हो। हामी चाहिँ घरतिर फर्किँदैछौँ अहिले सिप्ली टिपेर। अब म चाहिँ फर्स्टचोटि आएको, कस्तो हुन्छ थाहा छैन, मिठो हुन्छ कि हुँदैन, टेस्ट गरौँ हेरौँ। त्यसलाई चाहिँ बट्टामा हालेर 3-4 दिन राख्ने अरे, राखेपछि निकालेर अनि सुँगुरको मासुमा पल्केर हो भनेको जस्तो यहाँ पनि रहेछ। यो के को गोला हो? यहाँ पनि घर रहेछ त हौ, कसको घर हो यो जङ्गलमा? त्यो भिरमा पनि पुरा बेसार रोपेको है, बेसारले पनि राम्रो आम्दानी हुन्छ नि
हुन्छ त
यस्तो भिरमा पनि।
त्यो तल ओभरहल के बनायो भनेको क्या, तल विष्णु पादुका जाने बाटोमा बेसर फ्याक्ट्री त्यो खोलेको त राम्रो हो क्या। यहीँको योहरू चाहिँ सबै यहीँ हुन्छ नि त होइन, उत्पादन यहीँ गर्ने सबै यहीँ उत्पादन।
त्यो बेसार फ्याक्ट्री कि साबुन फ्याक्ट्री हो?
ए साबुन फ्याक्ट्री पो त होइन, बेसर फ्याक्ट्री होला त कि साबुन हो?
र साबुन होला।
ए अब बेसर कहाँ पो त्यतै कहाँ छ त बेसर कि?
कस्तो खतरा है।
त्यो गऱ्यो त्यो चाहिँ राम्रो हो क्या होइन, यहीँ उत्पादन भइहाल्छ सबै। तर र पनि यो त पुग्दैन यहाँ होइन, यहाँकोले तर सबै पारीतिर हुन्छ, सबैतिर गऱ्यो भने त पुग्छ क्या यहाँको बेसारले पनि। तर हो
होला
ए हेर्नु त, एउटा एउटा लिएर कान फुरफुराउँदै चिबे होइन यो त, कहाँ यति यत्रो धेरै ठुलो ठुलो हुन्छ त चिबे छ खै के को
के भयो? के हो त? के को हो त? भाले हो त? जङ्गली कुखुरा।
जङ्गली त्यस्तो नहुनुपर्ने।
यस्तोमा यार बेसार रोपेको है, यस्तोमा कति दिन लगाएर रोप्छ हौ?
ए अहिले गर्दा यो पलाउँछ फेरि फल्छ
यो नम्बरी नै हो यो।
हो। ए अगाडि घरै छ त,
अनि यो माछालाई त भुक्दै भुक्दै दनक दिउँ भनेको त।
ए हेर्नु न सब बेसार त हो नि यिनीहरू। यहाँ अगाडि घरको टोक्छ फेरि यो माटो पछि लोत जान्छ यहाँको माटो जान्छ फेरि।
फुलै फुलको बगैँचामा नजाऊ तिमी भमराले देला फुल सोचेर। जङ्गलमा पनि यस्तो दामी दामी फुल रहेछ साथीहरू। ल हेर्नुहोस् मान्छे कस्तो दामी छ त यहाँ फुल, कस्तो दामी छ त हौ फुल।
अब हामी चाहिँ आज सिप्ली टिपेर घरतिर आइपुग्यौँ। यो चाहिँ अल्छी लाग्यो तपाईँलाई?
थाक्यो।
ल हेर्नु है धरान बजार कस्तो छ। यो चाहिँ हामी धरानको टुप्पीमा छौँ है अहिले। यो चाहिँ फुस्रे भन्छ है, यस्तो दामी छ कि।